स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत चाहिँ हामी कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा हामी यसभन्दा अगाडिको भिडियोमा पनि केही कोरियन ग्रामरहरू बीचको भिन्नता छुट्याएका थियौँ र विशेष गरेर इपिएस टपिक इक्जाममा चाहिँ कोरियन भाषाका ग्रामरहरू उस्तै उस्तै तर फरक फरक अवस्थामा प्रयोग हुने भएको हुँदाखेरि त्यस्ता ग्रामरहरूले धेरैभन्दा धेरै कन्फ्युजन गराउने र क्वेसनको सही एन्सर छान्नलाई कठिनाइ हुने भएको हुँदाखेरि यस्ता ग्रामरहरू सँगै राखेर यिनीहरूको भिन्नता के के छ त भन्ने कुरा छुट्याउन जरुरी रहेको छ। त्यसैले गर्दाखेरि हामी आजको भिडियोमा चाहिँ विशेष गरेर नुरागो र नुन फारामेको बारेमा भिन्नता छुट्याउनेछौँ। नुरागो, यो दुइटै ग्रामरहरू कारण जनाउने ग्रामरहरू हुन्। नुरागो एको कारणले अथवा यसलाई नु परेकोले भन्नुभयो भने यसको राइट एन्सर छान्नलाई अलिकति सहज हुन्छ। नुरागोको अर्थ नु परेकोले भन्नुभयो भने र नुन फारामेको अर्थ पनि कारण अथवा एको कारणले। अब यिनीहरू बिचमा भिन्नता के के छ त भन्दाखेरि नुरागोको एक नम्बरमा रहेको छ अगाडि कारण र पछाडि नकारात्मक असर। त्यो सेन्टेन्समा चाहिँ को अगाडिको भागमा चाहिँ कारण के कारणले भयो त भन्दाखेरि कारण अगाडिकोले र पछाडिको भागमा चाहिँ त्यसको नकारात्मक असर, के गर्न सकिन अथवा दुर्घटना भयो अथवा केही भयो भन्ने कुरा नकारात्मक, त्यसको असर नकारात्मक परेको अवस्थामा नुरागो प्रयोग गरिन्छ। र सेम यो नुन फारामा पनि अगाडि कारण र पछाडि नकारात्मक असर, यिनीहरू एउटै अवस्थामा प्रयोग हुन्छन्। एक नम्बरमा चाहिँ एउटै अवस्था रहेको छ, दुवैवटा प्रयोग हुने चाहिँ अगाडि कारण पछाडि चाहिँ त्यसको नकारात्मक असर। भने दुई नम्बरमा रहेको छ नुरागो आफ्नै कारण भयो भने मात्रै प्रयोग हुन्छ, अरूको कारण अथवा प्राकृतिक कारण भयो भने प्रयोग हुँदैन। प्राकृतिक कारण जस्तै पानी परेको कारणले अथवा हावाहुरी आएको कारणले अथवा केही दुर्घटना भएको कारणले त्यस्तो भयो भने चाहिँ अरूको कारण अथवा प्राकृतिक आफूले नसोची भएको, आफैले जानेर सोचेर गरेको कारणलेमा चाहिँ प्रयोग हुन्छ। तर आफूले नसोची दुर्घटना भएको अथवा प्राकृतिक रूपमा पानी परेको हावा चलेको कारणले हो भने चाहिँ नुरागो प्रयोग हुँदैन। त्यस पछाडि यतापट्टि रहेको छ आफ्नो कारणले भने पनि लाग्ने भयो, अरूको कारण अथवा प्राकृतिक कारणले भए पनि लाग्ने भयो, हावाहुरी आएको कारणले अथवा केही कारणले भयो भने पनि प्रयोग हुने भयो। एउटा फरक के छुट्टियो भन्दाखेरि नुरागो चाहिँ आफ्नै कारणले अथवा आफूले जानी सोची बुझी गरेको कारणले चाहिँ नकारात्मक असर पछाडिपट्टि परेको हुनु पर्यो। त्यस पछाडि अर्को बुँदा हेरौँ। अर्को रहेको छ 3 नम्बरमा तत्कालै असर देखिँदा वा एकै समयमा एक काम गरेको कारण अर्को काम गर्न नसकेको अवस्थामा। जस्तै एउटा काम गरिरहँदाखेरि अर्को काम आइपऱ्यो भने त्यो गर्न सकिँदैन, त्यो अवस्थामा प्रयोग हुने र तत्कालै असर देखा पर्यो भने प्रयोग हुन्छ भने नुन फारामे चाहिँ 3 नम्बरमा रहेको छ समयको ग्याप पछि असर देखिँदा, जस्तै हिजो गरेको कारणले आज भयो अथवा केही कुरा अगाडि गरेको कारणले चाहिँ पछि त्यसको असर देखा पर्यो भने नुन फारामेको प्रयोग गरिन्छ। भने नुरागो प्रयोग हुनलाई चाहिँ तत्कालै अथवा एउटै समयमा दुईटा काम गरेको हुनु पर्यो। यहाँ पनि फरक देखियो। नुरागो तत्कालै अथवा एउटै समयमा, समयको ग्याप हुनु भएन, एउटै समयमा भएको हुनु पर्यो। अघि 2 नम्बरमा थियो आफ्नै कारणले भयो भने मात्रै, र 3 नम्बरमा छ तत्कालै त्यसको असर देखिँदाखेरि प्रयोग हुन्छ। र अर्को 4 नम्बरमा रहेको छ एक्जेक्टिभसँग लाग्दैन, एक्जेक्टिभसँग चाहिँ नुरागो प्रयोग हुँदैन भने एक्जेक्टिभसँग पनि लाग्न सक्छ नुन फारामे। नुन फारामे चाहिँ एक्जेक्टिभसँग पनि प्रयोग हुन सक्छ, तर एक्जेक्टिभ आयो भने नुरागो चाहिँ प्रयोग हुँदैन। यसमा तीनवटा विशेष गरेर ध्यान दिनुपर्ने कारण रह्यो। नुरागो कुन कुन अवस्थामा लाग्दैन भन्ने कुरा चाहिँ, लाग्ने अवस्थाहरू त लगभग अरू त उस्तै उस्तै भयो भन्दा नुरागो कुन कुन अवस्थामा प्रयोग हुँदैन भन्दाखेरि 2 नम्बरमा रहेको छ आफ्नै कारणले भयो भने मात्रै, आफ्नै कारणले भयो भने सोचेर बुझेर आफैले जानेर गरेको काममा नकारात्मक असर देखियो भने मात्रै एउटा 느라고 प्रयोग हुने अवस्था। अर्को अवस्था छ तत्कालै असर देखिँदा अथवा समयको ग्याप नहुँदाखेरि 느라고, र अर्को एड्जेक्टिभमा प्रयोग भएन। अनि 는 바람에 चाहिँ समयको ग्याप पछि असर देखिँदा, लामो समयपछि मात्रै त्यसको असर देखिँदा र एड्जेक्टिभमा पनि यो प्रयोग हुन सक्छ। र यसको केही उदाहरण पनि हेरौँ। जस्तै 느라고, 친구의 집에 가느라고 오늘 드라마를 못 봤어요. साथीको घरमा गएको कारणले अथवा जानु परेकोले चाहिँ 오늘 드라마를 못 봤어요. साथीको घरमा गएपछि यता ड्रामा हेर्न त पाउँदैन, समयले भ्याउँदैन, अथवा एउटै समयमा साथीको घरमा भएपछि यता फिल्म हलमा अथवा ड्रामा हेर्ने ठाउँमा त ऊ हुन सकेन। त्यसो हुँदाखेरि एउटै समयमा पनि भयो। र यो आफैले जानेर आफैले गरेको, साथीको घरमा जाने त प्राकृतिक कारण अथवा अन्य कारण नभएर आफै जानेर बुझेर साथीको घरमा गएको कारणले चाहिँ यता जान नसकेको हो। त्यसो हुँदाखेरि यो 느라고 प्रयोग हुने भयो। भने अर्को उदाहरण छ, 어제 술을 마시느라고 숙제를 못 했어요. हिजो चाहिँ रक्सी पिएको कारणले चाहिँ होमवर्क, 숙제 भनेको होमवर्क, गृह कार्य, 못 했어요 भनेको गर्न सकिनँ भनेको छ। भनेको हिजो नै रक्सी पियो, अनि रक्सी पिएपछि त होमवर्क गर्ने कुरा आएन, त्यो अर्कै कुरा हो। त्यसो हुँदाखेरि हिजो रक्सी पिएको कारणले चाहिँ 숙제 होमवर्क चाहिँ गर्न सकिनँ भनेको छ। अनि यता 는 바람에पट्टि हेरौँ, 어제 계단에서 넘어지는 바람에 다쳤어요. यो भर्याङबाट लड्छु भनेर जानेर आफूले सोचेर गर्ने काम होइन। त्यसैले गर्दाखेरि यो गर्न चाहिँ भर्याङ चढ्ने चाहिँ आफै चढेको हो, तर लड्छु भनेर चढेको त होइन नि त। त्यसो हुँदाखेरि यो 느라고 यसमा प्रयोग भएन। 어제 계단에서 넘어지는 바람에 다쳤어요. हिजो चाहिँ भर्याङमा सिँढीमा लडेको कारणले गर्दाखेरि चाहिँ चोट लाग्यो। अर्को हेर्नुहोला, 어제 술을 마시는 바람에 오늘 머리가 아파요. जस्तै यता चाहिँ हिजो रक्सी पिएर हिजो होमवर्क गर्न सकेन भने यता 는 바람에पट्टि चाहिँ हिजो रक्सी पिएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ त्यसको, हिजो र आज यो समयको ग्यापपछि चाहिँ टाउको दुख्यो। हिजो रक्सी पिएको कारणले गर्दाखेरि चाहिँ आज टाउको दुख्यो। यसरी हामी 느라고 र 는 바람에को फरक पनि हेरिसक्यौँ र आगामी दिनका भिडियोहरूमा अन्य ग्रामरहरू बीचको भिन्नता पनि हामी केलाउँदै अध्ययन गर्दै जानेछौँ। आजको भिडियोबाट चाहिँ बिदा दिनुहोला। हस्त।